The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्मासँग स्थानीय तह निर्वाचन तयारी, खास गरी निर्वाचन आयोगले गरेका केही विवादास्पद निर्णय र सो निर्णयको विरोधमा भइरहेको आन्दोलनबारे कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। स्थानीय तह निर्वाचन आउन अब 25 दिन मात्रै बाँकी छ। यो बीचमा घोषित मितिमा निर्वाचन हुनेमा आशंका अझै कायम छ। मधेस केन्द्रित दलहरू आन्दोलनमा छन्। संसद बाहिरका पार्टीलाई दलीय चुनाव चिन्ह नदिने निर्वाचन आयोगको निर्णयपछि 65वटा दलहरू आयोगको निर्णय विरुद्ध रिले अनसनमा छन्। पार्टी विधानबाट हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र हटाएको भन्दै राप्रपाले पनि आयोगको निर्णयको विरोध गरेको छ। सत्तारूढ दलहरूमा नै निर्वाचनप्रति आशंका कायमै छ। यस्तो अवस्थामा शान्तिपूर्ण तवरले निर्वाचन गर्ने आधार के हो? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्मा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शर्माज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
अधिकांश दलहरूको तारो बन्नु भएको छ यतिखेर, किन हो?
खास गरी अब निर्वाचन आयोग चाहिँ तारो बनेको जस्तो मलाई लाग्दैन। अधिकांश दलहरूले आउने स्थानीय तहको निर्वाचनलाई लिएर विभिन्न चासोहरू सरोकार राख्नु चाहिँ स्वाभाविकै हो। त्यसकारण चाहिँ नि यो निर्वाचनलाई देशव्यापी बनाउनुको लागि, निर्वाचनलाई सफल पार्नको लागि आफ्नो आफ्नो कोणबाट विभिन्न किसिमको कुराहरू उठ्नु स्वाभाविकै हो। यसलाई चाहिँ तारो बनेको हिसाबले चाहिँ मान्न सकिँदैन।
संविधानले दलमाथि प्रतिबन्ध लगाएको छैन, लोकतन्त्र बहुदलीय प्रतिस्पर्धाको पूर्ण ग्यारेन्टी गरेको छ यो संविधानले। तर तपाईँहरूको निर्णयले धेरै दलहरू निर्वाचनमा भाग लिन पाउँदै छैनन्। निर्वाचन आयोग चाहिँ संविधान भन्दा पनि माथि छ हो?
त्यो बिल्कुलै होइन। निर्वाचन आयोग संविधान अनुसार र संसदबाट बनाएको ऐन अनुसारै निर्वाचन आयोगले काम गरिरहेको छ। निर्वाचन आयोगले कुनै पनि राजनीतिक दललाई उनको राजनीतिक जुन अधिकार छ त्यसलाई कुण्ठित हुने किसिमले आफूले मनमानी हिसाबले कुनै निर्णय गर्न पनि सक्दैन। त्यस्तो निर्णय गरेको पनि छैन। जति पनि निर्वाचन आयोगबाट भएका निर्णयहरू छन् त्यो संविधान सम्मत र कानुन सम्मत गरेको छ।
पार्टीको नाम, निर्वाचन चिन्ह, केन्द्रीय समितिको पूर्ण विवरण, 500 भन्दा बढी नेता कार्यकर्ताको नागरिकतासहित पार्टी चाहिँ दर्ता गराउने, अनि अहिले निर्वाचनमा भाग लिँदा चाहिँ त्यो चाहिँ निर्वाचन चिन्ह नदिने कस्तो नियम हो तपाईँहरूको?
हजुर, त्यो चाहिँ छैन। यहाँले चाहिँ अब हामीले अलिक बुझाइ चाहिँ अलि अर्कै फरक भयो। खास गरी के छ हजुर, कस्तो हो भनेदेखि जस्तै हाम्रो राजनीतिक दलहरूले आफ्नो पार्टी गठन गर्न पाउँछन्, त्यो संवैधानिक अधिकार हो।
बुझ्ने गरी भनिदिनु त।
र निर्वाचन आयोगमा जति पनि दलहरू दर्ताको लागि आएको छ, निर्वाचन आयोगले कसैलाई अस्वीकार गरेको छैन, नम्बर 1। नम्बर 2 के छ भने दलहरूले पार्टी दल दर्ता गर्दाखेरि उनीहरूको जुन घोषणापत्र हुन्छ त्यो घोषणापत्रमा उल्लेखित विषयहरू नेपालको संविधान अनुकूल हुनुपर्छ, त्यो संविधानमै उल्लेख गरिएको छ। संविधानसँग बाजिने किसिमले, संविधानको चाहिँ मर्म र भावनाको विपरीत हुने किसिमले, संविधानको अनुकूल नहुने किसिमले जति पनि विधानमा उल्लेख गरिएको छ त्यसलाई चाहिँ संविधान अनुसार पनि निर्वाचन आयोगले स्वीकृति समर्थन दिन मिल्दैन। नम्बर 1 त्यो भयो। नम्बर 2, अब अर्को कुरा जुन जहाँसम्म राजनीतिक दलहरूले निर्वाचन चिन्ह लगायतका अरू कुराहरू यहाँले उठाउनु भयो, त्यसमा के छ भने स्थानीय तह निर्वाचन ऐन संसदबाट पास भएर आएको छ र निर्वाचन आयोगले त्यही ऐनलाई आधार मानेर काम गरिरहेको अवस्था छ। र त्यो ऐनले चाहिँ स्पष्ट रूपमा के भनेको छ भनेदेखि जुन पनि राजनीतिक दलहरू संविधान सभामा प्रतिनिधित्व गर्न सकेका छन् र ती दलहरू संविधान अहिले व्यवस्थापिका संसदमा चाहिँ कायम रहेका सदस्यता चाहिँ निर्वाचित गराउन प्रतिनिधित्व गर्न सफल भएका राजनीतिक दलहरूलाई चाहिँ त्यही दलको निर्वाचन चिन्ह उपलब्ध गराउने र त्यो बाहेक अरू जति पनि राजनीतिक दलहरू छन् तिनीहरूलाई चाहिँ स्वतन्त्र निर्वाचन चिन्हहरूको समूहबाट स्वतन्त्र चिन्ह उपलब्ध गराउने भन्ने ऐनमै व्यवस्था भएको हुनाले निर्वाचन आयोगले त्यही अनुसार काम गरेको हो।
पार्टीको विधानमा चाहिँ एउटा निर्वाचन चिन्ह अनि निर्वाचनमा जाँदाखेरि चाहिँ एउटा निर्वाचन चिन्ह यस्तो पनि कहीँ हुन्छ भने,
यस्तो चाहिँ हाम्रो ऐनमा भएको व्यवस्था हो यो।
अनि यस्तो संविधान र ऐन बाजिने तपाईँहरू त निर्वाचन गर्ने निकाय हो, जस्तो फुटबल मैदानमा गेम भइरहँदाखेरि रेफ्री त तपाईँहरू हो नि, तपाईँहरूले सचेत गराइदिनु पर्ने होइन यस्तो अवस्थामा? अहिले यत्रो विवाद आयो।
अब चाहिँ निर्वाचन यस्तो छ, निर्वाचन आयोगले व्यवस्थापिका संसदलाई सचेत गराउने त्यो चाहिँ कुरा चाहिँ सम्भव छैन। त्यो निर्वाचन आयोगको त्यो व्यवस्थापिका संसदलाई सचेत गराउने उसको जिम्मेवारी पनि होइन। व्यवस्थापिका संसदले ऐन बनाउँदाखेरि यी सबै कुराहरू विचार गरेर बनाएको छ र त्यही अनुसार हामीले अहिले काम गरिरहेको अवस्था छ। जहाँसम्म दलको चिन्ह भएन त्यसकारण हामी पार्टीको हैसियतमा रहेनौँ भन्ने कुरा छ, त्यो बिल्कुलै गलत हो। अहिले निर्वाचन आयोगले अर्को सूचना पनि जारी गरेर यहाँलाई थाहा छँदैछ, संविधानको धारा 271 अनुसार जुन जुन दलहरू निर्वाचन प्रयोजनको लागि आयोगमा दर्ता गराउन चाहनुहुन्छ उहाँहरू दर्ता गराउनुहोस् भनेर 80वटा राजनीतिक दलले निर्वाचन आयोगमा दर्ता पनि गराउनु भएको छ कि स्थानीय
तपाईँले दर्ता गर्दाखेरि त किन निर्वाचन चिन्ह माग्नु भयो त? उसो भए आफ्नै निर्वाचन चिन्ह दिएको भए हुने थियो नि।
मेरो कुरो सुनाउनु, म स्पष्ट गर्दैछु। अनि 80वटा राजनीतिक दललाई हामीले के भन्यो भनेदेखि उहाँहरूले निवेदन दिनुभयो निर्वाचन आयोगमा दर्ताको लागि, हामी दर्ता गऱ्यौँ। अनि त्यसपछि चाहिँ फेरि अब स्थानीय तहमा निर्वाचन गर्नुको लागि कुन चाहिँ उम्मेदवार कुन चाहिँ राजनीतिक दलको हो त र त्यस्तो दलको चाहिँ उम्मेदवार हो भनेर प्रमाणित गर्ने एउटा दस्तखत नमुना निर्वाचन आयोगले मागेको थियो। त्यही अनुसार चाहिँ 63वटा राजनीतिक दलले निर्वाचन आयोगमा दस्तखत नमुना पनि पेश गरिसक्नु भएको छ। र त्यो 63 जुन 27वटा दल एकातिर छन्, जो संविधान सभामा अथवा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरिरहेका 27वटा दल छन्, त्योभन्दा बाहेक अरू दलहरूले पनि आफ्नो दस्तखत नमुना निर्वाचन आयोगमा पेश गर्नुभएको छ र त्यो दस्तखत नमुना चाहिँ हामीले प्रत्येक जिल्ला निर्वाचन कार्यालयमा, निर्वाचन अधिकृत कार्यालयमा हामी पठाउँदैछौँ। र ती दलहरूले आफ्नो दलको हैसियतले मेरो दलको उम्मेदवार हो यो भनेर प्रमाणित गरेर दिनुहुन्छ र त्यो जो दलले प्रमाणित गरेर दिएको उम्मेदवार हुन्छ त्यो चाहिँ दलकै उम्मेदवार हुन्छ र उसप्रतिको व्यवहार सबै दलीय हैसियतमा हुन्छ। निर्वाचन आयोगले त्यो व्यवस्था पनि गरेको छ। यस प्रकार चाहिँ उहाँहरूले नपाएको भनेको के भनेदेखि एउटा आफूले रोजेको निर्वाचन चिन्ह मात्रै नपाएको हो, अरू बाँकी कुरा सबै दलीय हैसियतले उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ जसले
शर्माजी, मैले भन्न खोजे जस्तो संसदमा रहेका सबै दलले चाहिँ आफ्नो निर्वाचन चिन्ह पाउने, संसद बाहिरका दलले चाहिँ आफ्नो निर्वाचन चिन्ह नपाउने, यो विवादास्पद निर्णय होइन भन्न खोजे मात्रै हो।
पाउने। अब यसको चाहिँ जवाफ मसँग हुँदैन। हेर्नुहोस्, यो संविधान ऐनमा लेखेको कुरालाई मैले कुनै थप कमेन्ट गर्न मिल्दैन। यो ऐनमै भएको कुरालाई
हो, त्यहीँनिर जस्तो संविधानले चाहिँ व्यवस्था गरेका कुरालाई स्थानीय तह निर्वाचन ऐन 2073 ले चाहिँ काट्यो, यो काटिसकेपछि यहाँनिर गल्ती भयो है भनेर चाहिँ तपाईँले सचेत गराइदिनु पर्ने होइन?
अब यो संविधान यस्तो छ, अब यो काट्यो भनेर तपाईँ यता सुन्नुहोस्, यो चाहिँ के भनेदेखि संविधानले काट्यो कि काटेन, संविधानमा भएको कुराहरू चाहिँ ऐनअनुसार भयो कि भएन भन्ने त्यो बोल्ने मान्छे म होइन, त्यो मेरो जिम्मेवारी पनि होइन, त्यो म बोल्ने मेरो हैसियत पनि छैन, त्यो अधिकार पनि छैन। त्यसकारण चाहिँ त हामी चाहिँ त निर्वाचन आयोग त बिल्कुलै संविधान र कानुन अनुसार जे चाहिँ नि संसदले बनाएर दिएको छ त्यही अनुसार निर्वाचन आयोगले काम गर्दै जाने हो। यो चाहिँ यसमा चाहिँ म थप प्रवेश गर्न पनि चाहन्न, किनभने मेरो विषय पनि त्यो परेन। हामी चाहिँ त ऐनमा जे संसदले के पास गरेर पठाएको छ त्यही अनुसार हामीले काम गर्दै जाने हो र त्यही अनुसार हामीले गरिरहेको अवस्था छ। जहाँसम्म तपाईँले दललाई दलको हैसियत दिनु भएन भन्ने कुरा यहाँले राख्नुभएको छ, दललाई दलको हैसियत नदिएको भने बिल्कुलै हुँदै होइन। हामीले दललाई दलको हैसियत दिइसकेकै छ। जहाँसम्म उनको निर्वाचन चिन्ह स्वतन्त्र निर्वाचन चिन्ह दिने भन्ने कुरा छ, त्यो ऐनमा स्पष्टै लेखेको हुनाले हामीले उहाँहरूलाई दलको निर्वाचन चिन्ह दिन सकेन। तर उहाँले चाहिँ आफ्नो दस्तखत नमुना दिनुभएको छ र दस्तखत नमुना आधिकारिक दस्तखत नमुना दिएको छ र आधिकारिक हिसाबले उहाँले उम्मेदवार दिनुहुन्छ। उम्मेदवार दिँदाखेरि त्यो उम्मेदवारले पुरै दलले हैसियत प्राप्त गरेको हुन्छ र काउन्टमा भोलि बिहान कुन दलबाट कति उम्मेदवारी विजय भए आदि इत्यादि सबै कुराहरू त्यसको आधारमा पनि हुन्छ। त्यसकारण चाहिँ नि दललाई दलको हैसियत प्राप्त भएन, निर्वाचन आयोगले यसो गरेन उसो गरेन भनेर अब त्यति भाँति आरोप चाहिँ निर्वाचन आयोगप्रति लगाउन त्यति उपयुक्त होला जस्तो मलाई लाग्दैन।
शर्माजी, मैले तपाईँलाई भन्न खोजेँ चाहिँ खास अब खेल मैदानमा खेलाडी बीच विवाद देखियो भने त्यसलाई मिलाउने जिम्मा खेलाडीको हो कि रेफ्रीको हो?
बिल्कुल बिल्कुल के छ भने यस्तो छ, खेल मैदानमा खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले खेल्ने नै हो र खेल्नको लागि एउटा स्थापित नियमहरू हुन्छन् र निर्वाचनको खेलको लागि स्थापित नियम भनेको संविधान र कानुन हो, ऐन हो।
तपाईँहरू त अहिले रेफ्रीको भूमिकामा हुनुहुन्छ नि, होइन?
र अहिले आएर रेफ्रीले संविधान र कानुनलाई चेन्ज गरेर अर्को चाहिने नियम लगाउँछु भनेर भन्न पनि मिल्दैन। अब स्थापित संसदले बनाएको जुन ऐन छ त्यो अनुसारै निर्वाचन आयोगले काम गर्ने हो।
अब निर्वाचन आयोगले आफूले मनखुसी नियम कानुन बनाउँदै जाने भनेदेखि त भोलि बिहान त्यो ऐनको त के अर्थ रहन्छ?
अहिले तपाईँहरू सबैको तारोमा हुनुहुन्छ, तपाईँहरूलाई यो थाहा रहेछ यस्तो विवाद आउँदैछ भन्ने कुरा। तपाईँहरू रेफ्रीको भूमिकामा गइसकेपछि यो ऐनले त हामीलाई अप्ठ्यारो पार्छ भनेर एकचोटि भनिदिनु पर्दैन?
अब यो चाहिँ त्यो भनिदिन पर्थ्यो पर्दैन थियो त्यो कुरामा जान म चाहिँ चाहन्न, होइन।
किन?
बाहिर बजारमा विभिन्न किसिमको कमेन्ट हुन्छ, हामीले दललाई दलको हैसियत दिएको छ, ऐन अनुसार हामीले काम गरिरहेको छौँ भने संसदले बनाएको ऐन अनुसार काम गर्दा हामीले कसलाई भन्न जाने कसलाई के गर्न जाने भन्ने कुरो त भएन नि। त्यो राजनीतिक दललाई पनि थाहा थियो, यदि कहीँ कहीँ कमी कमजोरी छ भने संसदले ऐन बनाउँदाखेरि जानकारी भएको थियो, त्यहाँ सबै चिज छ नि। अब अर्कोको पोल्टाको चिज ल्याएर निर्वाचन आयोगको टाउकोमा हालिदिनु त भएन नि।
निर्वाचन आयोग आफ्नो अधिकारका लागि चाहिँ लड्ने, जनशक्ति पुगेनन्, भौतिक पूर्वाधार पुगेनन् अथवा अन्य कुनै कानुनी अडचन भयो भने चाहिँ बोलिहाल्ने। अहिले यति धेरै विरोध र गतिरोध उत्पन्न भएको छ अनि चुइक्क बोल्नुहुन्न।
यस्तो छ, तपाईँले चाहिँ नि जुन भौतिक कुरा साधन स्रोतको कुरा गर्ने, यो त विश्वको संविधानमै उल्लेख गरेको कुरा छ। कुनै हामीले आफू खुसी अहिले यसो चाहियो उसो चाहियो भनेको चिज त होइन नि। यहाँलाई चाहिँ संविधान यहाँले हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ। निर्वाचनको लागि आवश्यक पर्ने साधन स्रोत चाहिँ नेपाल सरकारले उपलब्ध गराउँछ। नेपाल सरकार, सङ्घीय सरकारले, प्रदेश सरकारले र इभन स्थानीय तहले पनि त्यो उपलब्ध गराउनुपर्छ भन्ने संविधानमै उल्लेख गरेको चिज छ। अब ऐनमा लेखेको कुरालाई हामी छोड्दै जाने, संविधानमा भएको कुरा छोड्दै जाने र बाहिर बाहिरको अरू अरू कुराहरू गर्दै जाने भने त कसरी काम बन्छ, कसरी बन्छ? हामी त रुल अफ ल हो नि, कानुनको शासन हो, होइन? त्यस कारण त निर्वाचन आयोगले त्यसमा त यताउति कहीँ जाने सम्भावना त हुँदैन, जान सक्दै सक्दैन, होइन?
मैले भन्न खोजेको चाहिँ जस्तो अब अहिले तपाईँहरूको निर्णय विरुद्ध रत्नपार्कको शान्ति बाटिकामा 65वटा दलहरू रिले अनसनमा छन्। तपाईँहरू पनि नसुने जस्तो गर्ने, ठुला दलहरू पनि नसुने झैँ गर्ने, अनि अन्यायमा पर्ने दलहरू चाहिँ जाने कहाँ?
अब यहाँ अब निर्वाचन आयोगमा पनि उहाँहरूले विज्ञप्ति पनि दिनुभयो, आएर छलफल पनि गर्नुभएको छ, होइन? छलफल गर्दाखेरि स्पष्ट ऐनमा लेखेको कुराहरू देखिसकेपछि उहाँ चाहिँ ऐनमै भइसकेपछि निर्वाचन आयोगप्रति हाम्रो भनाइ केही छैन भन्ने नै उहाँको भनाइ छ, उहाँ त्यही अनुसार गर्नुभएको छ। उहाँको त राजनीतिक लडाइँ आफ्नै हिसाबको होला, त्यसमा त हामीले कसरी प्रवेश गर्न सक्छौँ? त्यो हामी चाहिँ त ऐनमा लेखेको कुरा त उहाँले पनि त हेरिराख्नु भएको छ नि। ऐनमा भएको कुराको विरुद्ध जाने भने त हामी त कहाँ रहन्छौँ? निर्वाचन आयोग रहन सक्दैन नि कतै। त्यस कारण चाहिँ हामीले त के भने संसदले पास गरेर दिएको चिजहरू, ऐनहरू जुन तपाईँले भन्नु खेलका नियमहरू जुन छ त्यो त पास गरेर अलरेडी आइसकेको छ, संविधान अनुसार आइसकेको छ। अब त्यसभन्दा हामी यताउति गर्न त सक्दैनौँ नि।
अब निर्वाचन आउन 25 दिन मात्रै छ जम्माजम्मी, तपाईँहरू पनि एकदमै तीव्र रूपमा अगाडि बढिरहनु भएको छ।
हजुर,
अब अहिलेको विवादलाई लिएर संसदमा सहमति भयो अथवा ठुला दलबीच सहमति भयो भने चाहिँ निर्वाचन कार्यतालिका फेरबदल गरेर अथवा चाहिँ साना अब जस्तो आन्दोलनमा रहेका दलहरूको माग सम्बोधन भयो भने चाहिँ तपाईँहरूलाई कुनै फरक पर्छ कि पर्दैन?
अब यो चाहिँ नि यो अनुमानको कुरा के पनि नगरौँ, होइन? अनुमानको कुरा के भयो भने के हुन्छ, के भयो भने के हुन्छ, यो जति तानेर लगे पनि त्यो आफ्नो ठाउँमा रहन्छ। यो चाहिँ जुन राजनीतिक कुरो छ, राजनीतिक क्षेत्रबाटै समस्या समाधान हुनुपर्छ। केही समस्याहरू छ भने यो चाहिँ के भने निर्वाचन आयोगले त्यहाँ प्रवेश गर्ने उसको काम पनि होइन, त्यो गर्दा पनि गर्दैन, त्यो हाम्रो कामै होइन, त्यहाँ भ्याउने नभ्याउने कुरा होइन कि यो चाहिँ राजनीतिक होइन।
तपाईँहरू भ्याउनुहुन्न है अब? होइन, सहमति भयो भने चाहिँ भ्याउनुहुन्छ कि भ्याउनुहुन्न?
सहमति हामीलाई त के निर्देशन छ भने हामीलाई के चाहिँ गभर्मेन्टले अनुरोध गरेर पठाएको छ भने वैशाखको 31 गते एकै चरणमा देशभरि स्थानीय तहको निर्वाचन गर्ने भनेर सरकारले निर्देशित गरेको छ। उहाँले अनुरोध गरेर पठाएको छ, निर्वाचन आयोगले त्यसै कुरालाई स्वीकार गरेर आफ्नो कार्यक्रम अगाडि बढिरहेको छ। यो यसमा त बिचमा त अरू कुराहरू त आएको छैन नि। अब आउँदैन आएको कुरालाई त यहाँ अब बोलेर यहाँ कमेन्ट गरेर त्यसको फाइदा हुनेवाला पनि केही छैन।
भनेपछि यो रिले अनसनमा रहेका दलहरू तपाईँले दिने निर्वाचन आयोग निर्वाचन चिन्ह बाहेक अन्य निर्णयहरू हुन सक्दैन।
अब त्यसमा चाहिँ निर्वाचन आयोगको कुनै कमेन्ट रहँदैन। अब उहाँहरूको चाहिँ बाहिर अनसनको कुरा होला, सरकारसँग माग होला, संसदप्रति माग होला, राजनीतिक चाहिँ आफ्नो चाहिँ एजेन्डाको माग होला, यो त आफ्नो ठाउँमा छँदैछ। उहाँले अर्को आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा गरिराख्नुहुन्छ, त्यो त निर्वाचन आयोगलाई त त्यसको त केही रहँदैन। हामी चाहिँ त के भने सरकारले चाहिँ एउटा मिति दिएको छ, निर्वाचन आयोगले त्यसलाई स्वीकार गरेर हामीले चाहिँ नि त्यो छोटै समय भए पनि जनताको चाहना अनुसार यत्रो समयसम्म निर्वाचन भएको छैन, त्यसलाई मूर्त रूप दिनुपर्छ भनेर निर्वाचन आयोगले आफूले सक्नेसम्म चाहिँ तयारीका कामहरू गरिरहेको छ। अब त्यसकारण चाहिँ नि अब राजनीतिक वातावरण बनाउने भन्ने कुरो चाहिँ त राजनीतिक दल र सरकारले विचार गर्ने कुरा हो त्यो।
अब मधेसमा मधेस केन्द्रित दलहरू लामो समयदेखि आन्दोलनमा छन्, मधेसमा निर्वाचन हुने सङ्केत देखिएको छैनन्। यो बीचमा प्रमुख दलका शीर्ष नेताहरूले, सत्तारूढ दलका अझ भनौँ सत्तारूढ दलका प्रमुख नेताहरूले नै मधेसमा चाहिँ दोस्रो चरणमा निर्वाचन गरौँ भनेर प्रस्ताव गरिरहेछन्। यसमा चाहिँ तपाईँहरूको भनाइ के हो?
यसमा चाहिँ निर्वाचन आयोगलाई त्यो बारेमा कुनै परामर्शको लागि अनुरोध गरिएको पनि अहिलेसम्म छैन है। यसमा चाहिँ अनुरोध जब केही भनेकै छैन भनेदेखि अब हाम्रो त्यसमा केही कुरो छैन।
बाहिर मिडियामा त्यही आइरहेछ।
अब मिडियामा त धेरै कुराहरू आउँछन्, आइरहेको पनि छ होइन। तर के भने
सरकारले निर्णय गर्यो भने चाहिँ केही फरक पर्दैन आयोगलाई?
निर्वाचन आयोगलाई त्यो बारेमा कसैले सोधेको पनि छैन, आधिकारिक रूपमा कसैले जानकारी दिएको पनि छैन। किनभनेदेखि अब त्यो चाहिँ नि अब मिति तोक्ने अधिकार त सरकारलाई छ, ऐनले त्यही दिइरहेछ। निर्वाचन आयोगलाई मिति तोक्ने अधिकार दिएको भएदेखि हामीले अर्को कुराहरू सोच्ने, छलफल गर्ने कुरा, हामीले चासो लिने कुरा पनि हुन्छ। अब
शर्माज्यू, जस्तो दुई चरणमा निर्वाचन गर्ने सरकारले निर्णय गर्यो भने चाहिँ तपाईँहरूको भूमिका चाहिँ के हुन्छ?
यदि निर्णय गर्यो भने निर्वाचन आयोगसँग चाहिँ सहमति गरेर मात्रै त्यस्तो निर्णय केही गर्न सकिएला र त्यसपछि आयोगले कस्तो किसिमको सहमति दिन्छ के भन्छ त्यति बेलाको कुरा हुन्छ त्यो।
सम्भावना छ त्यो है।
अब सम्भावना असम्भावना भन्नेमा म जान्न चाहन्न। यदि सरकारले त्यस्तो कुरा गर्छ भने निर्वाचन आयोगलाई सोधेर मात्रै, निर्वाचन आयोगको सहमति लिएर मात्रै गर्नुपर्ने हुन्छ। त्यतिसम्म कुरा चाहिँ हामी राख्न सक्छौँ।
जस्तो तपाईँहरूले राप्रपाको विधानबाट पनि हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र हटाइदिनु भयो, उहाँहरू पनि तपाईँहरू विरुद्ध आन्दोलनमा हुनुहुन्छ, त्यो चाहिँ किन हटाइदिनु भयो?
अब मैले अगाडि सुरुमै भनिसकेँ, कुनै पनि राजनीतिक दलले आफ्नो विधान घोषणापत्र बनाउनुपर्छ र त्यो विधान र घोषणापत्र भनेको हाम्रो संविधानको अनुकूल हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा पनि संविधान अनुकूल नभएका केही शब्दहरू छन्, त्यो शब्दलाई होइन, नेपालको संविधानमै उल्लेख भएका चिजहरू संविधानकै कुरा हो।
यो चाहिँ स्थानीय तह निर्वाचन ऐनमा होइन, संविधानमा पनि।
संविधानमा चाहिँ के भन्छ भने यो संविधानको चाहिँ विभिन्न चाहिँ त्यहाँ धारा उपधाराहरू छन्, यहाँले हेर्नु पनि भएको होला। त्यसमा चाहिँ हामी चाहिँ अब त्यो संविधान अनुकूल नभएका शब्दहरूलाई बाहेक गरेर निर्वाचन आयोगले उहाँको घोषणापत्र के अरे पार्टीको विधानलाई पास गरिएको, त्यो शब्दहरूलाई बाहेक गरेर।
त्यो एमाले पार्टी विधानमा पनि त साम्यवाद होला, जनमोर्चाको सङ्घीयता विरोधी विधान नै होला, तर तपाईँहरू उहाँहरू विरुद्ध के छ के?
अब यहाँले चाहिँ होला भनेर त्यो अनुमान चाहिँ नगरौँ होइन।
हजुर हजुर
अब हामीले चाहिँ जुन चाहिँ दलको विधानको कुरा यहाँले गर्नुभएको छ त्यसको बारेमा मैले स्पष्ट कुरो राखिसकेँ, निर्वाचन आयोगको निर्णयको कुरा मैले भनिदिइसकेँ। अब कुन चाहिँ दलको विधानमा कहाँ के छ भनेर त्यो त जाने।
हजुर हजुर, होइन तपाईँलाई दर्ता गर्ने बेला त तपाईँलाई आउँछ नि त, थाहा हुन्छ नि त होइन? जस्तो जनमोर्चाको सङ्घीयता विरोधी विधान छ तपाईँहरूलाई, हजुर, तपाईँहरूको चाहिँ निर्वाचन आयोगमा दर्ता गर्ने बेलामा चाहिँ त्यो छैन?
निर्वाचन आयोगले बिल्कुलै संविधान अनुसार काम गर्ने हो र संविधान अनुसारै ऐन अनुसारै काम गर्छ।
हजुर
मैले त्यसको बारेमा त्यति नै भन्न चाहन्छु।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। शर्माज्यू, केही बेर टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मासँग मुलुकको निर्वाचन माहौल सम्बन्धमा कुराकानी गरिरहेका छौँ। शर्माजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, thank you.
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने अलिकति संक्षिप्त जवाफको म तपाईँसँग अपेक्षा गर्छु। सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ तपाईँलाई।
हजुर
नगेन्द्र लामिछानेले सोध्नु भएको छ सुरुमा धनकुटाबाट, निर्वाचनको प्राविधिक पक्ष हेर्दा विद्युतीय मतदान प्रक्रिया चाहिँ कहिलेबाट लागू होला भनेर सोध्नु भएको छ उहाँले।
हजुर, ए प्रश्न एकैचोटि अब विद्युतीय मतदान प्रक्रियाको बारेमा निर्वाचन आयोगले केही अध्ययन चाहिँ गरिरहेको अवस्था छ। हामीले चाहिँ नि संविधान सभाको निर्वाचनमा केही ठाउँमा विद्युतीय मतदान मेसिन प्रयोग गरेर पनि निर्वाचन गरायौँ, तर स्थानीय तहको निर्वाचनमा अहिले त्यो सम्भव छैन र भविष्यमा चाहिँ हामीले त्यसमा जानुपर्छ र जाने चाहिँ हिसाबले हामीले अध्ययन गरिरहेका छौँ।
विश्वनाथ प्रसाद यादव कोटेश्वर र डोलाराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, स्वायत्त संस्था हुनुपर्ने निर्वाचन आयोगले स्वायत्तताको अनुभूति गर्न सकिरहेको छैन, यदि निर्वाचन भाँड्ने शक्तिलाई चाहिँ आयोगले के गर्न सक्छ कि सक्दैन भनेर सोध्नु भएको छ।
निर्वाचन आयोग बिल्कुलै संविधान अनुसार एउटा स्वतन्त्र संवैधानिक अङ्ग हो। यसलाई चाहिँ स्वायत्त छैन भनेर हामीले अनुमान गर्नु हुँदैन। यो संविधान अनुसार नै स्वतन्त्र र स्वायत्त छ। जहाँसम्म चाहिँ निर्वाचनलाई भान्ने, शान्ति सुरक्षा व्यवस्था मिलाउने भन्ने कुरा छ, त्यो चाहिँ नेपाल सरकारको जिम्मेवारीको विषय हो। नेपाल सरकारले शान्ति सुरक्षा, पर्याप्त शान्ति सुरक्षा उपलब्ध गराउनु पर्ने र निर्वाचन आयोगले चाहेको साधन र स्रोत चाहिँ उपलब्ध गराउने जिम्मेवारी नेपाल सरकारकै हुन्छ र त्यो संविधान अनुसारै त्यो दायित्व नेपाल सरकारलाई दिएको छ। त्यसकारण चाहिँ नि निर्वाचन आयोग स्वायत्त छैन भन्ने कुरो होइन, त्यो एकदम स्वायत्त छ त्यो।
जस्तो यो यहाँनिर नि तपाईँहरूले निर्वाचन आचार संहिता चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्नु भएन, यसको पालन हुन सकेन भनेर बारम्बार गुनासो आउने गरेको छ निर्वाचन त खास गरी यो निर्वाचन आचार संहिता पनि किन चाहिँ प्रभावकारी रूपले कार्यान्वयन हुन नसके?
हजुर, अब यो के छ भनेदेखि निर्वाचनलाई एउटा स्वतन्त्र भयमुक्त वातावरण सञ्चालन गर्नको लागि आचार संहिता अत्यावश्यक हो र र आचार संहिता भनेको सबै सरकारवालाहरूले आफूले कुन किसिमको आचरण गर्नुपर्छ भनेर चाहिँ निर्वाचन आयोगले एउटा लिपिबद्ध गरेर प्रकाशित गरेको विषयवस्तु हो यो। र आचार संहिताले एउटा कानुनी रूप पनि धारण गरेको छ। आचार संहिता कसैले उल्लङ्घन गर्यो भने त्यसमाथि कारवाही पनि हुन्छ
मैले खास गरी जोड्न खोजेँ, तपाईँहरूले कारवाही गरेका दलहरू समेत सरकारमा जाने वातावरण बनिरहेछ
भनेर मैले बुझिनँ अलि।
होइन? तपाईँले कारवाही गरेका दलहरू पनि सरकारमा हुनुहुन्छ, खोइ आचार संहिता लागू भएको अथवा तपाईँहरूको नियम चाहिँ
होइन, त्यो यहाँले चाहिँ नि जसलाई इङ्गित गर्न खोज्नुभयो त्यो बारेमा मेरो भनाइ के छ भनेदेखि अब हामीले चाहिँ निर्वाचन आयोगले कारवाही गरेको ठिक छ,
तपाईँले कारवाही सिफारिस गर्नुहुन्छ नि, तर सरकारले त उल्टो पुरस्कार दिए जस्तो देखिन्छ भन्नु खोज्या।
सरकारले पुरस्कृत होइन कि कतिपय विषयहरू चाहिँ नि हाम्रो स्वतन्त्र न्यायालयको क्षेत्राधिकारभित्रका विषयहरू हुन्छन्। स्वतन्त्र न्यायालयको आदेश चाहिँ नि कानुन सरह पनि हुन्छ र त्यो हामी सबैले मान्नुपर्ने हुन्छ।
हजुर हजुर
कतिपय विषयहरू त्यस्ता छन् जुन अदालतको निर्णय अनुसार चाहिँ निर्वाचन आयोगले काम गरिरहेको अवस्था छ। त्यसको मतलब के भनेदेखि कुनै दल चाहिँ ठिक थिएन अथवा उसले चाहिँ नि कानुन अनुसार काम गरेको थिएन, निर्वाचन आयोगले त्यो दललाई केही जरिवाना लगाए, केही कारवाही गर्यो, त्यसको मतलब चाहिँ के भने सर्वोच्च अदालतले त्यसमाथि हेर्न पाउँदैन भन्ने होइन। सर्वोच्च अदालतले त्यसमाथि हेरेर कुनै निर्णय गर्छ भने त त्यो हामी सबैको शिरोधार्य हुन्छ, हामी सबैले मान्नै पर्ने हुन्छ।
हजुर।
त्यो त कानुनको सामान्य सिद्धान्तै हो, त्यो अनुसार त हामी सबै चल्नै पर्ने हुन्छ।
राम सुवेदीले सोध्नु भएको छ पशुपति गौशालाबाट, राप्रपाको राजतन्त्र र हिन्दू राष्ट्रको विषय किन विवाद भएको, आफ्ना एजेन्डा लिएर जनतामा जान पाउने स्वतन्त्र राजनीतिक दलहरूसँग हुँदैन भनेर सोध्नु भएको छ।
बिल्कुलै के हुन्छ भनेदेखि हाम्रो देशमा आफ्नो अधिकारको प्रयोग गर्न पाइन्छ, त्यो जुन संविधानले दिएको अधिकारको छ त्यो प्रयोग गर्न पाइन्छ, तर संविधान अनुकूल हुने गरेर संविधानको दायराभित्र रहेर त्यो अधिकारहरू प्रयोग गर्न पाइन्छ। राप्रपाको विधानको बारेमा यस अगाडि धेरै कुराहरू भइसक्यो, संविधान अनुकूल नभएको शब्दहरू मात्रै त्यहाँ झिकेको, राप्रपालाई राजनीति गर्न बन्देज लगाएको चाहिँ होइन।
हजुर हजुर। विष्णु भण्डारीले सोध्नु भएको छ सङ्खुवासभाबाट, दलहरूको चुनाव नै नगरौँ भन्ने मनसाय जस्तो देखिन्छ, सहयोग नपाए आयोगले के गर्छ, यस्तै आशयको प्रश्न गर्नुभएको छ बोधप्रसाद पराजुलीले। अहिले देखिएको विवाद यसैको परिणाम त होइन भनेर सोध्नु भएको छ।
अब यो चाहिँ के छ भनेदेखि दलहरूले नै दलहरूबाटै बनेको सरकार हो र त्यो सरकारले नै निर्वाचन गर्ने भनेर निर्वाचनको मिति दिएको छ र निर्वाचन आयोगले अनुरोध गरेको छ, त्यही आधारमा निर्वाचन आयोगले आफ्नो तयारी गरिरहेको छ। अब यहाँ दलहरूले निर्वाचन चाहेको छैन भनेर त हामीले कसरी अनुमान गर्ने? त्यो अनुमान गर्ने विषय त भएन त्यो।
पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ ललितपुरबाट, अब 2074 सालको निर्वाचन कस्तो देखिएला, वातावरण र व्यवस्थापन कस्तो होला स्थानीय तहको भनेर सोध्नु भएको छ।
हजुर, अब चाहिँ 2074 सालको वैशाख 31 गते निर्वाचन आयोगले अहिले आफ्नो ऊ अनुसार हाम्रो तयारी पनि छ र निर्वाचन आयोगलाई जति पनि सरकारी संयन्त्रहरू नेपाल सरकारले दिएको जानकारीहरू अनुसार निर्वाचनको तयारी हामीले एकदम अन्तिम चरणमा पुगिसकेको अवस्था, केन्द्रीय स्तरबाट गर्ने तयारीहरू हाम्रो भइसकेको छ। अब यसलाई कार्यान्वयन गर्नको लागि जिल्ला स्तरमा पनि हाम्रो कर्मचारीहरू, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतज्यूहरू सबै खटिसक्नु भएको छ। सामग्रीहरू हामीले जिल्लामा पुर्याइरहेको अवस्था छ। त्यसकारण 31 गते निर्वाचन हुन्छ र निर्वाचन भइसकेपछि नेपाली जनताले आफ्नो घर आँगनमा सरकार पाउनेछन्, आफ्नो घर आँगनमा आफूले निर्वाचित गरेका जनप्रतिनिधि पाउँछन्। त्यसपछि त के लाग्छ भनेदेखि एकदम वातावरण त असाध्यै राम्रो हुने लक्षणहरू छन् र त्यो हुनु पनि पर्छ, हुन्छ पनि त्यो।
हजुर, अन्त्यमा दीपक खड्काले सातो बाटो र नवीन लामा हामीलाई अनलाइनमा सुनिरहनुभएका श्रोता मलेसियाबाट सोध्नु भएको छ, स्थानीय तह निर्वाचनमै त यति धेरै समस्या देखियो, सङ्घ र प्रदेशको निर्वाचन हुन्छ भन्ने ग्यारेन्टी के हो, कसरी गर्नुहुन्छ भनेर सोध्नु भएको छ उहाँले।
हजुर, अब यहाँले चाहिँ त्यति धेरै समस्या देख्नुभयो, तर त्यति धेरै समस्या भयो जस्तो मलाई लाग्दैन। किनभनेदेखि राजनीतिक दलहरूले निर्वाचनको वातावरण बनाउन उहाँहरू प्रयास गरिराख्नु भएको छ। निर्वाचन आयोगले आफ्नो तयारी एकदम राम्रो तरिकाले गरिरहेको छ। त्यो खाले वातावरण त केही भयो जस्तो लाग्दैन हामीलाई।
अब दलीय चाहिँ विरोध अथवा चाहिँ यो गतिरोधका बीच तपाईँहरू आफ्नो तरिकाले अगाडि बढिरहनु भएको छ, यो बिचमा अब निर्वाचन शिक्षा, मतदाता नामावली जस्ता कार्यक्रमहरू पनि अगाडि बढाइरहनु भएको छ, खास गरी यो निर्वाचन शिक्षा जस्ता कार्यक्रमहरूलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
हजुर हजुर, खास गरी असाध्यै राम्रो प्रश्न पनि यहाँले राखिदिनु भयो। निर्वाचन शिक्षा भनेको अहिलेको हाम्रो स्थानीय तहको निर्वाचन असाध्यै समावेशी पनि छ र अलिकति पहिलेको भन्दा अलिक फरक पनि छ। हामीले चाहिँ एउटै मतपत्रमा साथ साथ जान आफ्ना जनप्रतिनिधिहरू निर्वाचन गर्नुपर्ने छ। त्यसकारण चाहिँ नि अब हामीले निर्वाचन शिक्षा एकदम गाउँ गाउँमा पुर्याउन आवश्यक छ भने निर्वाचन आयोगले 75 जिल्लामा गाउँ गाउँमा जुन खटिएका हाम्रा सामुदायिक कार्यकर्ताहरू, सामाजिक परिचालकहरू, विद्यालयका शिक्षिकाहरू, स्वास्थ्य स्वयंसेवक लगायतलाई चाहिँ नि जिल्ला जिल्लामा तालिम दिएर उहाँहरूलाई मार्फत निर्वाचन शिक्षाका सामग्रीहरू दिएर हामीले घर घरमा पुर्याइराखेका छौँ।
र प्रत्येक घरमा चाहिँ उहाँले कुनै न कुनै निर्वाचनसित सम्बन्धित कुनै न कुनै एउटा चाहिँ सूचनामूलक सामग्री उपलब्ध गराउनुहुन्छ। त्यो हिसाबले अगाडि बढ्दै जानुभएको छ। र मतको अधिकार के हो, मत चाहिँ गोप्य हुन्छ, त्यो अरू कसैले बताउन आवश्यक छैन। मतको चाहिँ मूल्य सबैको बराबर हो, चाहे ठुलो मान्छे चाहे धनी चाहे गरिब केही फरक पर्दैन। एउटा मतको सबैको इक्वल राइट छ, इक्वल अधिकार छ त्यसको। यी सबै कुराहरू यसरी मत दिनुपर्छ, यस्तो यस्तो व्यक्तिहरू उम्मेदवार हुन सक्छन्, हामीले मत यसरी दिनुपर्छ, यसरी मत दियो भने मतपत्र बदर हुँदैन, यसरी सदर हुन्छ आदि इत्यादि कुराहरू उहाँले सिकाउनुहुन्छ। यो चाहिँ हाम्रो कार्यक्रम चाहिँ देशभरि सञ्चालन भइरहेको छ र गाउँ गाउँमा घर घरमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसको लागि निर्वाचन आयोगले आफ्नो तरिकाले एकदम अग्रणी भूमिका खेलिरहेको छ र यो काममा राजनीतिक दल लगायत अन्य निर्वाचनका सरकारवालाहरूले पनि सहयोग गर्नुपर्छ। निर्वाचन आयोग एक्लैले यो सबै नेपाली जनतालाई प्रशिक्षित गर्न सक्ने कुरा हुँदैन।
शर्माजी, जस्तो यो निर्वाचन र यसैका निर्वाचन फरक छ, धेरै ग्याप पनि भयो। जस्तो पहिलोपटक सङ्घीयताको मोडलमा हामी निर्वाचन गर्दैछौँ, यसमा देखिने प्राविधिक कठिनाइ चाहिँ के हो, एकदमै छोटोमा भनिदिनु होला। कार्यक्रमको हामी एकदम अन्त्यमा आइपुगेका छौँ।
अब यो चाहिँ खास गरी के छ भनेदेखि यो पहिलेको भन्दा अहिलेको अलिक निर्वाचन अलिकति फरक पनि छ। अहिले चाहिँ नि निर्वाचित हुने जनप्रतिनिधिहरूको अधिकार धेरै हुन्छ, स्थानीय तहको अधिकार पनि संविधानले धेरै दिएको छ र यसकारण चाहिँ यो नयाँ भएको हुनाले हामी सबै अलिकति सचेत भएर अलि जागरुक भएर सबै कुराहरू बुझ्ने र त्यो संविधान र कानुन अनुकूल अगाडि बढ्ने चाहिँ हामीले प्रयास पनि गर्नुपर्छ। काम गर्दै जान सानातिना केही कमीहरू आउन सक्ला, हुन्छ, अहिलेसम्म त्यस्तो देखिएको छैन, तर भोलि बिहान आउन सक्ला। त्यसलाई पनि हामीले समयमै निप्टाएर यसलाई चाहिँ अलि एकदम सरल तरिकाले स्मुथली यो कार्यक्रम चाहिँ हामीले सम्पादन गर्ने लाइनमै हामी अगाडि बढिरहेका छौँ। त्यही अनुसार चाहिँ हामीले गर्नुपर्छ।
हजुर शर्माजी, कार्यक्रममा आफ्नो विचार राखिदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, निर्वाचन आयोगको बारेमा केही कुराहरू, हामीले गरेको कामको बारेमा केही कुराहरू राख्ने मौका पनि दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले स्थानीय तह निर्वाचन तयारी, खास गरी निर्वाचन आयोगले गरेका केही विवादास्पद निर्णय र सो निर्णयको विरोधमा भइरहेको आन्दोलनबारे कुराकानी गऱ्यौँ निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्मासँग। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी रवि श्रेष्ठ र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।